सेवा केन्द्र जिल्ला समन्वय समिति कास्की, श्री चित्रबहादुर थापा कोषाध्यक्ष वडा प्रहरी कार्यालय बगर, प्रहरी जवान डाइरेक्ट नेपाल।
हामीले चाहिँ पूर्ण रूपमा त्यसको संरक्षण गर्ने प्रतिबद्धता यसै अवसरमा हामी जाहेर गर्न चाहन्छौँ। र मायाको चिनो प्रदान गरिदिनु हुन म यस प्रहरी जवान श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु। भरत कुमार गुरुङज्यू, सरी। आजको यस समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म उद्घोषक पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।
सदस्य सचिवज्यू, यस भवन उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, अञ्चल प्रहरी कार्यालयका प्रमुखज्यू, अतिथि मञ्चमा आसीन विभिन्न राजनीतिक दलका नेतागणज्यूहरू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत सब आदरणीय महानुभावहरू, सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र यस भवन निर्माण समितिको तर्फबाट जुन हाम्रो कार्यक्रमलाई एउटा सफल पारिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त म यो भवनको बारेमा केही कुराहरू राख्न चाहन्छु, किनभने केही कुराहरू राख्नु नै पर्ने हुन्छ। सर्वप्रथम सामुदायिक सेवा केन्द्रको नियमित बैठकमा यस कार्यालयका प्रमुखज्यू हाम्रो पदेन्द्र सदस्यको हैसियतले हामीले उहाँलाई सधैँ बोलाउँछौँ बैठकमा र उहाँले हामीलाई हाम्रो बैठकमा एउटा कुरा राख्नुभयो सामुदायिक सेवा केन्द्रको बैठकमा र के भन्नुभयो भने यो क श्रेणीको भयो, अब यहाँ पहिला 35 जना थियो, यहाँ 95 जना दरबन्दी थपिने भयो, भवन छैन, के गरौँ भन्दाखेरि हामी सामुदायिक सेवा केन्द्रको सम्पूर्ण सदस्य उहाँलाई के सल्लाह दियौँ भने तपाईँले एउटा हाम्रो सल्लाह अनुसार तपाईँले एउटा भेला एउटा बोलाइदिनुहोस्, त्यस भेलामा हामी पहल गर्छौँ र त्यस भेला मार्फत जुन कुरा आउँछ त्यसबाट तपाईँको भवन अवश्य बन्छ भन्ने हामीले उहाँलाई एउटा सल्लाह दियौँ। त्यसै अनुरूप उहाँले असार 4 गते एउटा बृहत भेला बोलाउनु भयो। त्यसमा विभिन्न यस वारा संयन्त्रका नेतागणजीहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिहरू, बुद्धिजीवीहरू लगायत करिब 300 जनाको भेलाले एउटा भेला गराउनु भयो र त्यस भेलामा सामुदायिक सेवा केन्द्रले एउटा पहल गर्यो र यो आवश्यक छ छैन अथवा बनाउनु पर्छ पर्दैन भन्ने कुराको हामीले राखिसकेपछि एउटा मासबाट एउटा यस्तो आवाज आयो, हुनैपर्छ बनाउनु पर्छ भन्ने कुरा मासबाट आवाज आइसक्यो। सुरक्षा हामीलाई चाहिन्छ, सुरक्षाको निम्ति नै यहाँ दरबन्दी हाम्रो एरिया ठुलो छ, हामीलाई यो बनाउनै पर्छ भन्ने कुरा आइसकेपछि सामुदायिक सेवा केन्द्रले त्यसो भए एउटा समिति गठन गरौँ, त्यस समिति मार्फत अगाडि बढौँ भन्दाखेरि फेरि त्यही समितिको अध्यक्ष सामुदायिक सेवा केन्द्रको हैसियतले जुन म अध्यक्षको हैसियतले मलाई जुन एउटा मेरै अध्यक्षतामा 11 सदस्यीय एउटा समिति बनाउने त्यस भेलाले निर्णय गर्यो र हात सुहात रहेछ। किन भन्दाखेरि दुई महिनामा हामीले यो भवन बनाउन एकदमै सफल भयौँ। कुनै पनि हाटको पनि एउटा कुरा हुन्छ कि कुनै हाट गर्दा ढिलो पनि हुन्छ गर्नुभयो। त्यसको लागि म यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक सेवा केन्द्रको तर्फबाट र यो समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै जुन हामीले यो भवन दिएर निर्माण गरिसकेका छौँ र आज जिम्मा लगाएका छौँ, यो भवनको सुरक्षा गर्ने सम्पूर्ण जिम्मामा वडा प्रहरी कार्यालयका इन्सपेक्टर साहबले यसलाई एकदमै यसको जीर्णोद्धार हुनै दिनुहुन्न। यहाँ सानो केही पनि यहाँ किल्ला पनि ठोक्न दिन पाउनुहुनेछ नि तपाईँहरूले। यसको चाहिँ एकदमै संरक्षण गर्नुपर्नेछ। बेला बेलामा हामी आएर यहाँ चेक गर्नेछौँ, अनुगमन गर्नेछौँ र तपाईँहरूले यसलाई चाहिँ एकदमै सुरक्षित साथ राखिदिनु हुन र एउटा एउटा कमिटी बनाइदिनुहोस्। यो भवनमा सुत्नेहरूको एउटा हल्लार अथवा असैको एउटा कमिटी बनाइदिनुहोस् र उसको निर्देशनमा उहाँको निर्देशनमा यहाँभित्र कुनै पनि चिज सरसफाइदेखि लिएर यसको अब यहाँभित्र त्यहाँ चुरोट खान नपाउने, कुनै किल्ला ठोक्न नपाउने, त्यहाँ ब्यारेकमा उरुस पर्छ भन्छन्, उरुस मार्न नपाउने देखि लिएर सम्पूर्ण व्यवस्था मिलाइदिनु हुन म यस वडा प्रहरी कार्यालय बगरका इन्चार्जलाई अनुरोध गर्दै र पानी पनि धेरै परिसक्यो, फेरि पनि आदरणीय हाम्रा अञ्चल प्रहरी कार्यालयका प्रमुखज्यू र हाम्रो भरत भाइलाई हार्दिक धन्यवाद दिँदै र सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो यो अध्यक्षता गर्दै र यो विसर्जन गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।